Welcome, welcome, welcome to my Sue Vlogs. And here today, day 2 of my swimming class. दोस्रो दिन। अनि and today I'm here at early morning. And so see how beautiful warm morning is this. So good morning everybody. Here आज मेरो डे 2 हो and I'm going to change now. I'll be back. So guys, I'm back here. So day 2 होइन, and still I'm learning to float. अझ पनि म फ्लोट गर्न सकिरहेको छुइनँ।
अलिक खुट्टाको पावर बढाउनु पऱ्यो। पावर डाउन, डाउन।
सेकेन्ड डेको चाहिँ डन। इभन सेकेन्ड डेमा आज चाहिँ मैले लगभग 2देखि 2-3 आवर्स मैले प्र्याक्टिस गरेँ। एन्ड इभन 3 आवर्सको प्र्याक्टिस पछि पनि मैले, I mean, एउटा साइडदेखि अर्को साइडसम्म चाहिँ पुग्न सकिरहेको छुइनँ आफैले चाहिँ। So it's kind of difficult. मलाई चाहिँ अलिकति गाह्रो भइरहेछ अनि जाडो पनि भइरहेछ। So I need to change. आज डे 2 सक्यो। So hi guys, I am back after shower. And आज डे 2मा चाहिँ what I realize is, फर्स्टमा चाहिँ पानीमा फ्लोट हुने बित्तिकै चाहिँ सुरुमा चाहिँ फ्लोट हुँदो रहेछ, अनि एकछिनपछि चाहिँ डुब्छ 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 जस्तो भइरहेछ कि, त्यस्तो फिल भयो मलाई चाहिँ। सो म चाहिँ एउटा कुनाबाट अर्को कुनासम्म चाहिँ पुग्न अझ पनि सकिरहेको छुइनँ। I mean, बिचसम्म मात्र पुगिरहेको छु, अनि बिचसम्म पुग्दा पुग्दा डुब्छ डुब्छ जस्तो फिल भइरहेछ कि मलाई, यस्तो भइरहेछ। अब चाहिँ सायद अब अझै प्र्याक्टिसले गर्दाखेरि चाहिँ इम्प्रुभ हुन्छ भन्नुभयो कोचले। So this thing I realize today. अनि अर्को कुरा अझै पनि के रियलाइज भयो भन्दाखेरि स्किन ट्यान हुँदो रहेछ कि, कालो हुँदो रहेछ पानी अनि घामले गर्दाखेरि यो हातहरू पनि।
सो दुइटा कुरा आज मैले, सो आजको मेरो सिकाइ भनेको त्यही हो, अलिकति बडीलाई चाहिँ ब्यालेन्स गर्न, फ्लोट गर्न सिकेको। And now see you guys again, day 3 लिएर आउनेछु म अब। So bye bye guys, do subscribe and like if you like the videos and keep watching, keep support. Thank you, bye bye.